ठ्याक्कै पाइन्छ दार्जिलिङका अनि भारतभरिका युवा सर्जकहरूका, हाम्रा अग्रजहरूका। र म यहाँ हाम्रा कञ्चनजङ्घा एफएमका निर्देशकज्यूलाई, हाम्रा आदरणीय सर चन्द्र भण्डारीज्यूलाई आफ्नो दुई वचन राखिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछु।
एउटा बौद्धिक जमात जसलाई हामी शिर मान्छौँ, एउटा सचेत र जागरुक लामो इतिहासको श्रृङ्खला बोकेको एउटा भूगोल जहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको उपस्थितिमा नेपालको एउटा कुनाबाट आएर दुई शब्द राख्न अवसर दिनुभयो, यसका लागि आभार व्यक्त गर्छौँ र अलिअलि लज्जाबोध पनि भएको छ। यति धेरै विद्वान र विदुषीको बिचमा केही शब्द राख्नु पर्दा लज्जाबोध हुनु स्वाभाविक हो। अघि अलिक भरिभराउ थियो यो समारोह, यता अलि हल्ला भयो, आयोजकले हल्ला गर्नुभयो भने अझ नरमाइलो हुन्छ। अहिले अलिक कम हुँदैछ, तर पनि जो अन्तिमसम्म बस्छ ती भनेका महान हुन्, तिनीहरू भनेका विभूति हुन्। देशलाई बुझ्ने, भाषा, साहित्य, कला, संस्कृति र त्यसको मर्म र मूल्य र चेतलाई अनुभूत गर्ने समुदायको अन्तिमसम्म बस्ने गर्छ। आज धेरै खुसी लागेको छ। वरदान यो समूहले सम्मान गर्यो। विभिन्न भूगोलबाट आउनुभएका व्यक्ति व्यक्तित्वलाई सम्मान गरिरहँदा आज सिङ्गो भारतमा बस्ने नेपालीहरूको सम्मान भएको छ। नेपाली भाषा बोल्ने भारत, सिङ्गो भारत, नेपाल, म्यानमार, भुटान र विश्वका कुना कन्दरामा बस्ने मानिसहरू सम्मानित भएका छन्। किनभने यहाँ हाम्रो संस्कृतिको सम्मान भएको छ, हाम्रो कलाको सम्मान भएको छ, हाम्रो गीत सङ्गीत साधना र साधकहरूको सम्मान भएको छ, समाज बदल्छु भनेर हिँडेका मानिसहरूको सम्मान भएको छ, चेतनाका प्रवाह, चेतनाका संवाहकहरूको सम्मान भएको छ। म आफू सम्मानित भएको मैले अनुभूत गरेको छु, महसुस गरेको छु। त्यस अर्थमा आजको कार्यक्रम ऐतिहासिक छ र यो कार्यक्रममा आउनु पर्दा हामीलाई गर्वबोध भएको छ। तपाईँले टेकेको माटो, तपाईँले दैनिक सास फेर्ने भूगोल, तपाईँले अन्न उब्जाउनुहुन्छ जुन भूगोलमा, त्यो भूगोलमा सुदपाका पाइलाहरू छन्। सुदपाले टेकेको यो माटो अलिकति मात्रै बोझिमल गएर नेपालमा लग्यो भने मलाई ऊर्जा प्राप्त हुन्छ। हामी लाने पनि गर्छौँ। दार्जिलिङमा टेकेको पैताला टेकेको त्यो अवस्थामा हामीलाई एउटा ऊर्जा किन उत्पन्न हुन्छ? दार्जिलिङका कुना कन्दरामा आएर परिभ्रमण गर्दा हामीलाई किन शक्ति प्राप्त हुन्छ, हामीलाई किन ऊर्जा प्राप्त हुन्छ? किनभने हाम्रा शिरहरूको उद्गम स्थल हो यो। शिरहरूले बसोबास गरेको क्षेत्र हो। एउटा समय थियो दार्जिलिङले अहिले बोलेको कुरो नेपालले भोलि मात्रै बुझ्थ्यो। समयक्रममा दार्जिलिङ कहाँनिर छ तपाईँले अनुभूत गरिरहनु भएको छ। हामी त्यो युगलाई दार्जिलिङ फर्कियोस् त्यो युगमा भनेर भन्न चाहन्छौँ। फेरि पनि नवोदित स्रष्टाहरू, सर्जकहरू, कलाकारहरू, राजनीतिक व्यक्तित्वहरू, समाज बदल्ने अनेक भूगोलमा बस्ने तपाईँ दिदीबहिनी दाजुभाइहरूको पराक्रमले हामीलाई अहिले पनि अभिप्रेरित गर्छ। हामी प्रेरणाका स्रोत तपाईँलाई मान्छौँ। हामी सीमा क्षेत्रमा छौँ। मेरो घर झापाको धुलाबारी शान्तिनगरमा हो। मेरा साथीहरू दमक र गौरादहबाट आउनुभएको छ। हामी सीमान्त भूगोलमा छौँ। सिमानामा बस्दाका थुप्रै पीडाहरू छन्, थुप्रै आर्तनादहरू पनि छन्, वेदना र संवेदना पनि छ, हामीसँग थोरै चिच्याट पनि छ। त्यसलाई कुल्चिने एउटा साहस र ऊर्जा जुन तपाईँले प्रदान गर्नुभएको छ, त्यसलाई हामी शिर मान्छौँ, त्यसलाई हामी गर्वबोध गर्दछौँ। त्यो भूगोलमा तपाईँहरू हुनुहुन्छ। यस अर्थमा हामी बेला बखत यहाँ आउने गर्छौँ र यहाँका स्रष्टा र सर्जकहरूको यो चन्द्र भण्डारीले मात्रै 15,000 भन्दा बढी दार्जिलिङ, उत्तर पूर्वी भारत, सिङ्गो भारत, म्यानमार र भुटानका कलाकारहरू, लेखकहरू, प्रसिद्धि कमाएका समाज बदल्ने मानिसहरू, साधकहरू, साधिकाहरू र राजनीतिक मानिसहरू जो असल छन्, असल ध्येयले हाम्रो जाति, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला र हाम्रो मूल्य, मर्म र हाम्रो संवेदनालाई अनुभूत गर्छन्, त्यस्ता व्यक्ति व्यक्तित्वको 15,000 भन्दा बढी अन्तर्वार्ता त मैले लिएको छु 23 वर्षमा। तपाईँले कुनै दिन शोध गर्न आउनु पर्यो भने, तपाईँले कुनै दिन PhD गर्न आउनु पर्यो भने कञ्चनजङ्घा FM 92.6 megahertz, 92.6 मेगाहर्जको तरङ्ग काफी छ। भाषा बुझ्न, संस्कृतिका सम्भागहरू, चेतनाका सम्भागहरू, र मर्म र संवेदनालाई बुझ्न सक्ने ताकत र हैसियत भएका मान्छेका विचारहरू सुन्न तपाईँहरू पर्याप्त हुनुहुन्छ। अहिले मलाई एउटा दोसल्ला उडाइदिनु बसन्त छेत्रीले। बसन्त छेत्री महोदय हाम्रो शिर हुनुहुन्छ। भाषा साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा उहाँले गर्नुभएको योगदान स्तुत्य छ। उहाँको मैले 1 घन्टा 30 मिनटको कार्यक्रम उत्पादन गरेको थिएँ। त्यो कार्यक्रम सुनेर उहाँ एकदम खुसी हुनुभयो र धेरै मानिसहरूलाई उहाँले सम्प्रेषण पनि गर्नुभयो। बसन्त छेत्री महोदय जस्ता हजारौँ हजार व्यक्तित्वका विचारहरू, उहाँसँगका संवादहरू, उहाँका उद्गमहरू, उहाँका लक्ष्यहरू, उहाँका उद्देश्यहरू र उहाँका कर्महरूलाई हामी सकेसम्म प्रत्येक दिन रेकर्ड गर्ने गर्छौँ। त्यो भनेको नेपाली जातिको गौरवलाई कसरी माथि उठाउने, कुन कुना र कन्दरमा उनीहरू बसेका छन्, कस्तो भाषा, कस्तो साहित्य, कस्तो संस्कृति, कस्तो कलाबाट उनीहरू प्रेरित छन् र हाम्रो जाति आज महाजाति भएको छ, त्यो महाजातिको सुरुङ्गलाई कसरी प्रभावित गरिरहेका छन्, त्यो कुरालाई नै एउटा गन्तव्य ठानेर त्यसको मर्मलाई बुझेर हामीले सकेसम्म सानो काम गरेका छौँ। यसलाई ठुलो काम भन्दैन, तर पनि महत्त्वपूर्ण काम गरिरहेका छौँ जस्तो मलाई लाग्छ। यिनै कतिपय कारणले हामी तपाईँसँग नजिक छौँ, तपाईँ हामीसँग नजिक हुनुहुन्छ। तपाईँलाई सुन्न हामी घन्टौँ घन्टौँ पैदल यात्रा गरेर पनि आएका छौँ, परिभ्रमण गरेका छौँ, परिक्रमा गरेका छौँ। तपाईँहरू पनि उहाँ जानुहुन्छ र एउटा खुसीको खबर हो, म सङ्गीतको विद्यार्थी पनि हो। यदि यहाँ सङ्गीतकारहरू गायकहरू हुनुहुन्छ, डेजी बराइलीको स्वर सुन्दा अहिले पनि हामीलाई एउटा उच्छ्वास प्राप्त हुन्छ, एउटा शक्ति ऊर्जा प्राप्त हुन्छ। पछिल्लो पुस्ताका जीवन प्रधान सर उहाँको योगदानको बारेमा चर्चा गर्नुपर्दा लेखेर सकिँदैन। थुप्रै गीतकारहरू, सङ्गीतकारहरू, शब्दकारहरू, लेखक, कवि, साहित्यकार, स्रष्टा र बौद्धिक समुदायको बिचमा मैले धेरै भन्नु छैन। एउटा सङ्गीतको सामान्य इन्फेन्ट, एउटा सानो एउटा विद्यार्थी भएको नाताले सङ्गीतका कुराहरू दार्जिलिङलाई समेटेर, उत्तर पूर्वी भारतलाई समेटेर हामीले केही गीत र सङ्गीतहरू पनि लेख्ने गरेका छौँ। समयक्रममा ती गीत र सङ्गीतहरूलाई पनि तपाईँहरूको बिचमा लिएर आउने जमर्को गर्नेछौँ। थुप्रै साथीहरूसँगको सङ्गतिले हामीलाई अझ प्रेरित गरेको छ। म एउटा गीतको टुक्रा सुनाउँछु जो दार्जिलिङलाई पनि शोभा दिन्छ र नेपालको पीडालाई पनि त्यसले सम्बोधन गर्छ। भुइँ कुहिरो उड्न थाल्यो गाउँ बस्ती ढाकेर, कालो बादल डुल्न थाल्यो निलो आकाश छेकेर, उड्दैछन् दिशाहीन भई रङ्गी चङ्गी प्वाखहरू, उड्दैछन् दिशाहीन भई रङ्गी चङ्गी प्वाखहरू, सिर्जनाको आशाभित्र तुवालोका छापहरू, बसन्तको बागभित्र हुन्डरीले कुल्चिदिन्छ, बसन्तको बागभित्र हुन्डरीले कुल्चिदिन्छ, ओइलाउँछन् रोगहरू व्यथा कसले बुझिदिन्छ, प्रकृतिले आफ्नै घरमा भूकम्पको खेती लाउँछ, तर पनि सगरमाथा दृढ भई उभिरहन्छ, दृढ भई उभिरहन्छ। यो दार्जिलिङलाई सम्बोधन गरिएको प्रतीकात्मक एउटा गीत हो जो नेपालसँग पनि मिल्छ, हाम्रो चेहरा हाम्रो अनुहारसँग पनि मिल्छ। यहाँ ग्याल्पो लामा हुनुहुन्छ, खरसाङका प्रबुद्ध नागरिक, थुप्रै थुप्रै चिनेका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँले हिँडिरहेको कदम सुनेर, तपाईँका पदचापहरू सुनेर युगौँ युगसम्म भावी पुस्ताले शक्ति र ऊर्जा प्राप्त गर्नेछ। मेरो आदरणीय दाजु हुनुहुन्छ प्रेम प्रधान, उहाँ मेरो परिवारको सदस्य हो। परशुराम शर्मा भण्डारी मेरो दाजु, जसले दार्जिलिङमा पढेर वेस्ट बङ्गाल टप्नु भएको थियो पढाइमा, त्यो परिवारसँग सन्निकट रहेको प्रेम प्रधान दाई, मलाई म आदरणीय दाई मान्छु। कुनै दिन मभन्दा अगाडि उहाँ मर्नुभएछ, म टोपी झिक्छु जुत्तो। त्यस्तो सम्बन्ध हामीले कमाएका छौँ। त्यो परम्परागत रूपबाट, पारम्परिक रूपबाट हामीले आर्जन गरेको एउटा प्रेम हो। त्यस्तै त्यस्तै प्रेम तपाईँ हाम्रो बिचमा लहरिएको छ। मलाई त्यस्तो अनुभूति हुन्छ। यहाँ आउँदा त्यो एउटा रस, प्रेमको रस घुलन गरेर पिउन मन लाग्छ, पिएका पनि छौँ हामीले। त्यसले गर्दा नेपाल र भारतको बिचमा एउटा दूरी छ, त्यो दूरीलाई हामी तोड्न चाहन्छौँ। यसको सिमाना छैन, मेची नदीले त्यो सिमानालाई छेक्दैन। त्यही भएर हामीले निकट भविष्यमा गोपाल योजनको एउटा अग्लो प्रतिमा काँकरभिट्टाको राजमार्गमा हामी राख्दैछौँ। गोपाल योजनको प्रतिमा हामी राख्छौँ। हामीलाई लज्जाबोध हुन्छ। पारसमणि प्रधानको व्याकरण सुनेर पढेर ज्ञान आर्जन गरेर हामी यहाँसम्म आयौँ, तर पारसमणि प्रधानलाई नेपालले चिन्न सकेको छैन। ढाँट्नु हुँदैन, तपाईँहरूले भन्नुभएका कुराहरू हुने। सुतपाका योगदानहरू प्रशस्त छन्, तर हामीले पर्याप्त सम्मान दिन सकेका छैनौँ। आज सिक्किमका पाखा पर्वतहरू सहर बजारमा जताततै भानुभक्त आदि कविका शालिगहरू छन्। देशका विभिन्न कुना कन्दरमा तपाईँले शालिग स्थापना गर्नुभएको छ। त्यो भाषाको मूल्यलाई जगेर्ना गर्ने, त्यो भाषाको महत्त्वलाई माथि उठाउने र सुदूर भविष्यको पुस्तालाई चेत भर्ने काममा तपाईँहरू जसरी लाग्नु भएको छ, हामी त्यो नलाग्ने कुराको विरुद्धमा छौँ र गोपाल योजनको शालिग सुरुवात गरिसकेपछि अरू धेरै भारतीय भूभागका म्यानमारमा रहनुभएका व्यक्तित्वहरू जसले आफूलाई न्यौछावर गरे भाषा साहित्यकै क्षेत्रमा, ती समेतलाई सम्बोधन गरेर शालिग प्रतिमा निकाल्ने। हामी त दाङखालिङबाट प्रेरित भएका हौँ, हामी हाइमनदास राईबाट प्रेरित भएका हौँ, हामी इन्द्रबहादुर राईबाट प्रेरित भएका हौँ। सुधवार त हाम्रा शिरहरू हुनुहुन्छ। हाइमनदास राई 100 वर्ष नागेपछि म गोरुबथानमा गएको थिएँ, उहाँ हलो जोत्दै हुनुहुन्थ्यो, हलो जोत्दा जोत्दै मैले रेकर्ड गरेको छु। त्यस्ता पराक्रमी मानिसहरूले दार्जिलिङलाई ओत दिएका छन्, माया दिएका छन्। त्यो मायाको ताप हामी तापिरहेका छौँ, त्यो तापले हामी अगाडि बढिरहेका छौँ भने तपाईँहरूले आज त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गरिरहँदा सिङ्गो दार्जिलिङ मात्र होइन, सिङ्गो नेपालीले टेकेको यो धरती धराको माटो आज सम्मानित भएको मैले महसुस गरेको छु। थुप्रै साथीहरू मान्यवरलाई म यहाँ चिन्ह हामीलाई समेत आमन्त्रण गरेर यहाँ दुई शब्द राखेर, राख भन्दा भन्दै हजार शब्द राखेर एउटा बल्ली चाहिँ गर्ने चन्द्र भण्डारीका कुरा पनि तपाईँले बडो धैर्यतापूर्वक सुनिदिनु भएको छ। यो सुनवाईको क्रम आदान प्रदान रहिरहोस्। हामीले अर्को म सूचना गर्छु कि नेपालका धेरै सङ्घ संस्थाहरू जो यतापट्टि फर्किन चाहँदैन थिए, म दुईपल्ट कोरोनाले थलिएको मान्छे हुँ। त्यो कोरोना कालमा मैले प्रत्येक दिन सामाजिक सञ्जाल हेर्दा औसतमा एभरेजमा नेपालमा 3वटा पुस्तक प्रतिदिन विमोचित भए भने भारतमा 14वटा पुस्तक विमोचन भए नेपाली साहित्य र संस्कृतिका। त्यो हाम्रो लागि प्रेरणाको स्रोत हो कि होइन? त्यही भएर हामीले भनेका छौँ कि नेपालका कुनै पनि सङ्घ संस्थाले त्यहाँ लाखौँ लाखका पुरस्कारहरू छन्, एउटा पुरस्कार नेपालभित्र, अर्को पुरस्कार सिमाना पारी दार्जिलिङ, भुटान, म्यानमार वा भारतमा बसेर भाषा साहित्यको सेवा गर्ने मानिसहरूले भनेर लाख लाखका पुरस्कारको स्थापना हामीले गरेका छौँ र त्यो पुरस्कारको वितरणको प्रक्रिया सुरु भएको छ। प्रतिवर्ष दुई चार पुरस्कारहरू यतातिर आइरहेका छन्। निकट दिनमा एउटा ठुलो पुरस्कारको फेरि पनि घोषणा हुँदैछ। यस्ता पुरस्कारहरूबाट पनि भाषा र साहित्यको सम्मानका लागि नेपालले सोच्न थालेको, सोच्नुपर्छ भनेर त्यहाँका जिउँदा जाग्दा मानिसहरूलाई हामीले खबरदारी गरिरहेको वर्तमान हामीसँग छ। यो वर्तमानले मानिसहरूलाई प्रेरित गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्त्यमा बोलाउनु भयो, सम्मान गर्नुभयो, आदरपूर्वक यहाँहरूले माया दिनुभएको छ। यो मायालाई रुमालमा होइन हृदयमा पोको पारेर जीवनभरि त्यसलाई अनुभूत गर्ने, अनुप्राणित हुने त्यसबाट भन्ने सङ्कल्प समेत गर्दै यहाँहरूले बोलाउनु भयो, सम्मान गर्नुभयो, आदर गर्नुभयो, अभिव्यक्ति राख्ने अवसर दिनुभयो। यसका लागि भोरि भोरि धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट।
हाम्रो निम्तोलाई यसरी सहर्ष स्वीकार गरेर आइदिनु भयो, यसको निम्ति म आभारी रहनेछु। मेरो त्यो मैले फेसबुक, अहिले म फेसबुकबाट मेसेन्जरबाट एकदमै अलग छु, अलग संसारमा छु। र मैले वान मन्थद्वारै सरलाई आइदिनुहोस् है भनेको थिएँ। खासमा मैले सरलाई जोडी छुट्याइदिएको छु, मेरो पनि भन्ने अलिक तरिका पुगेन रहेछ। सरको अर्धाङ्गिनी गुरुआमाले नि यति धेरै साहित्यको लागि सरलाई सहयोग पुऱ्याउनुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ। र योपालि चाहिँ सरले गुरुआमालाई डल्लै आउनु भएछ। मैले पनि भनिनँ कि म त होइन सोचेँ सर चाहिँ गुरुआमालाई त लिएरै आउनुहुन्छ सरलाई निम्तो गरेपछि भन्ने भएको थियो। तर सरले सोच्नुहुन्छ मलाई एक्लै बोलाएछ भनेर, तर यस्तो होइन, गुरुआमा नआउँदा मलाई एउटा खल्लोपन भइरहेछ, मेरो अलिकति घाँटी पुगेन रहेछ, यसको निम्ति म क्षमा चाहन्छु। र वरदान सम्मान समूह स्मृति चिन्ह सेवामा वरिष्ठ साहित्यकार चन्द्र भण्डारी, झापा मेचीनगर नगरपालिका, मेचीनगर, नेपाल। वरदान सम्मान समूह दार्जिलिङको छैटौँ स्थापना दिवस साथै टीबी चन्द्र सुब्बाकृत विश्वमा मानव सभ्यता जातीय बृहत् इतिहास संस्कृति र परम्परा Human Civilization in the World and Intercept Anthropological History Culture and Tradition लोकार्पण साथै सम्मान कार्यक्रमको उपलक्ष्यमा यहाँको गरिमामय उपस्थितिको निम्ति हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँलाई ससम्मान यो स्मृति चिन्ह प्रदान गरिन्छ। अध्यक्ष सोनु राई, वरदान सम्मान समूह दार्जिलिङ, महासचिव सुमित्रा अविरल धामी।
छर्किएछ माया तिमी गीत बनी ठाउँ त भरिएछ आशा भावमा तिमी गीत बनी जिन्दगीको साथी दायाँ कहिले बायाँ हो भन्छ। खुसी हाँसो रमाइलो दुई दिनको क्षणिक माया हो भन्छ। केही बाध्यता त अल्झेकै हुन्छन् हरेकै बचाइ हुन, तरै सहनशक्ति नै यथेष्ट रहेछन्, घाम त छाया हो भन्छ। हजुरहरू समक्ष धन्यवाद ज्ञापन गर्दै यहाँबाट प्रस्थान गरेँ।
यो लेखेर ल्याएको चाहिँ म कृषि विभागमा काम गर्छु, सब्जेक्ट उल्टा परेर भुलिन्छ कि भनेर एक दुईवटा चाहिँ लेखेर ल्याएको छु। बेसी लामो जाँदैन। म यहाँ चन्द्र भण्डारी सरको पछाडि नै बोल्नु पाएको भए चाहिँ बडा मजा मान्थेँ, अलिकति हल्ला चकमन नबनाइदिनु भएको थियो क्या त। त्यसलाई म मेरो पालो आयो अब चाहिँ ठिक पार्छु भनेर सम्झेको थिएँ, भएन। उहाँहरूको कार्यक्रम विशेष आज एकैजनाको मात्रै म नाम लिन्छु, टिभी चन्द्र सरलाई बधाई छ। अरूको नाम लिन्न। मैले बिहान रुमबाट निस्कनुभन्दा अगाडि 10 जना जस्तोको नाम लेखेको थिएँ, यिनी आउँछ होला, यिनी आउँछ होला भनेर। यहाँ आउँदा त सबै रहेछ। यो त बहुत मुस्किल भयो, त्यो लेखेर साध्य छैन, नाम लेखेर त्यो भनेर साध्य छैन। त्यसले गर्दाखेरि त आधी घन्टा त मेरो त्यसैमा जाने रहेछ र मैले नाम तपाईँहरूको पढ्दिनँ भनेर। र विशेष यहाँ वरदान समूहलाई बधाई दिन्छु उहाँको छैटौँ यो वार्षिकीको निम्ति, र अझै अगाडि बढ्दै जाउँ। एकैचोटि डढेलो लाग्दैन, डढेलो त झिल्काबाटै हुन्छ। सानो ग्रुप छ यिनीहरू, मलाई बोलाउन आएको थियो, मलाई यिनीहरू आउँदाखेरि हाम्रो ग्रुप आउँदैछ भन्दा डर डर लाग्यो। हाम्रो कृषि भवनमा चाहिँ के त्यहाँनिर के भन्छ दिनु, मिसिल दिनु के भन्छ, भण्डारी सरलाई थाहा छ होला। त्यहाँनिर ज्ञापन दिनु मात्रै आउँछ क्या त, ला आज यो ग्रुपले के गर्ने भयो कि मलाई भनेर त्यहाँनिर आउँदैछु भनेर भन्दा उहाँले के भन्नु भरे प्रमुख अतिथि भन्दा कहाँनिर प्रमुख अतिथि, अरू अतिथि त गएको, तर प्रमुख अतिथि साहित्य सम्मेलनमा भन्दा त म त तरङ्गै भइसकेको छु। कुन्ताको लाप्चेले एउटा सेन्टेन्स तपाईँबाट सुरु गर्यो भने अन्त चाहिँ तँमा सकिन्छ भनेर भन्छ। त्यो पनि होइन, धेरै साहित्यकारहरू धेरै लेखकहरू हाम्रो लेप्चा जातिमा पनि छ। मेरै दाजु पनि तपाईँहरूले कतिले चिन्नुहुन्छ हुँदैन, फानुस सादा लेप्चा कालिम्पोङको। अनि उहाँले भर्खरै मात्र एली भन्ने एउटा कथा सङ्ग्रह पनि उसले यहाँकै वरिपरिको कथा लिएर सङ्ग्रह लेखेका छन्। र यो चाहिँ दोस्रोचोटि हो तपाईँहरू कवि, लेखक, सङ्गीतकार यहाँहरूसँग भेटघाट चाहिँ दोस्रो। कालेबुङमा मैले दाजुकै अब कृति प्रकाशित हुँदै थियो र त्यहाँनिर जानु कर लागेको थियो र गएको, र यो सेकेन्ड। र यो बगाल बिर्सेर आएको जस्तो लाग्यो। खोइ यहाँ टेनिस प्लेयर कता गयो भाइ? टेनिस प्लेयर त भाग्नुभयो होला, बगाल बिर्सेर आएको जस्तो भयो। म त यहाँनिर कस्तो कस्तो लाग्यो, ल मेरो भाषाको भुल हुन्छ कि, हिजो आज फेरि मोबाइलबाट रात रात भाइरल भएर कता कता के के हुन्छ, अब त्यसले गर्दाखेरि डर डर लागिरहेको थियो। तर त्यो होइन रहेछ। बस्दाखेरि अब कि यहाँ सिबी सर होला, सिबी सरले भन्नुहुँदै थियो सङ्गतको कुरा छ, अब रिटायर हुनु एकै वर्ष मात्रै छ मेरो, बा मलाई पनि यतातिर तान्ने हो कि है, यतातिर तान्ने हो कि। दाजुले, मेरो ठुलो दाजुले भन्नुहुन्छ, उहाँ निकै लेख्नुहुन्छ, निकै लेखमा कालेबुङ साहित्य सम्मेलनमा उहाँ निकै सक्रिय हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ। अनि उहाँले त्यो रिटायर भएर के गर्छ त, अहिलेदेखि नै वार्मअप गर्नु थाल भनेर भन्नुभयो। अनि मैले वाइफसँग कुरा गर्दाखेरि लेख्नु त आउला जस्तो छैन, सङ्गीततिर हुन्छ होला हौ अलिकति भनेर मैले जीवन सरको नाम चाहिँ अब सुनेको, अब जीवन सरकोमा जानुपर्छ हुँदैन। मैले मेरो विशेषलाई भने जीवन सरकोमा गएर म्युजिक सिक्छु म त्यहाँ, यहाँनिर सामने नै हुँदैछ। म धेरैचोटि भयो मेरै अफिसको एउटा स्टाफलाई मलाई त्यहाँ पुऱ्याइदिनु नि जीवन सरकोमा, आफै जानु त चिल्ली, केही जान्दिनँ म सङ्गीतको पनि, र त्यस्तो हालत छ। अब यो चाहिँ मेरो व्यक्तिगत कुरा गरेको र बधाई छ तपाईँहरूलाई जो जसले पनि यहाँ सम्मानित हुनुभयो। म त महासम्मानित पो भएँ आफैलाई, किनभने यत्रो व्यक्तित्व तपाईँहरूको कसरी नाम दिनु मैले, हामीले सुनेको मात्रै, पढेको मात्रै, तपाईँहरूको कविता भनौँ, सङ्गीत भनौँ, यो सुनेको मात्रै, म त महासम्मानित भएँ। यो मेरो लागि चाहिँ एकदमै ठुलो अनर आज।
तपाईँहरूलाई चिन्नुको लागि होइन, मलाई पनि चिन्नुहोस् भनेर चाहिँ म आएको आज चाहिँ। कमसेकम तपाईँहरूको समूहले मलाई पनि चिन्यो आज। यति मलाई अनर गर्नुभयो तपाईँहरूले, विशेष वरदान ग्रुपलाई thank you. तपाईँहरूले अनर गर्नुभयो मलाई, यो लायकको सम्झिनु भयो कि तपाईँहरूको बिचमा यत्रो सङ्गीतकार, लेखक, कवि, कवयित्री, तपाईँहरू सङ्गीतकारहरू, शब्दकारहरू तपाईँहरूको बिचमा उभिनु भनेको यो खेलाडी कुरा होइन। तपाईँहरूको लेखद्वारा, तपाईँहरूको सङ्गीतहरूद्वारा, तपाईँहरूको गीतहरूद्वारा धेरै धेरै रिभोल्युसन आएको छ संसारमा, धेरै देशहरूमा। हाम्रै जग्गामा पनि कति दिन पनि भएको छ सङ्गीतकै कारणले परिवर्तन भएको हामीलाई याद छ। तपाईँहरूले परिवर्तन गर्नु सक्छ तपाईँहरूकै कारणले, तपाईँलाई याद हुँदैन, तर तपाईँहरूको कारणले, तपाईँहरूकै लेखहरूको कारणले, तपाईँहरूको सङ्गीतहरूको कारणले गर्दाखेरि डढेलो लाग्छ यहाँनिर, परिवर्तन आउँछ समाजमा। तपाईँहरूले, मैले एउटै कुरा यसो सम्झेर हेर्छु, रिटायर हुने बेला भयो मेरो, अब 25 डिसेम्बर नेक्स्ट इयर रिटायर हुँदैछु। म यसो फर्केर हेर्छु, मैले के गरेँ त, मैले के छोडेँ त यो ठाउँको लागि, आफ्नो परिवारको लागि, समाजको लागि, यो देशको लागि के छोडेँ त भनेर भन्दाखेरि मैले जिरो पाउँछ अहिले। हिजो अस्ति पनि एकजना भन्दै थिएँ, मैले केही पाउँदिनँ, मैले केही गर्नु सकेको छुइनँ, एउटा फार्मर्सलाई पनि राम्रोसँग, कृषकलाई पनि राम्रो उठाउनु सकेको छुइनँ। तर तपाईँहरूले अहिले नै छोडिसक्नु भएको छ। विरासत भन्छ नि, विरासत तपाईँहरूले छोडिसक्नु भएको छ। यसको लागि तपाईँहरूलाई thank you भन्छु। अनि अन्तमा तपाईँहरूलाई हामी मिलेर गरौँ, हुन्छ, किनभने हामी मिलेर पढौँ, पढ्नुपर्छ। यो इतिहास हुनु पर्यो, इतिहासकार हुनु पर्यो, लेखक हुनु पर्यो, सङ्गीतकार हुनु पर्यो, शब्दकार हुनु पर्यो, तब त हामी समाज अगाडि बढ्छ। तर अलिकति यो जुन चाहिँ छ, अब वरदान ग्रुपलाई म भन्छु, अलिक बृहत हुनुपर्छ, अलिक हल्ला हुनुपर्ने रहेछ यो चाहिँ क्या। हल्ला, हामी हावा हावा कुरामा चाहिँ हल्ला गर्छौँ, यस्तो कुरा चाहिँ हल्लै गर्दैन। यो हल्ला हुनुपर्छ, अलिकति हाहाकार मचाउनुपर्छ समाजमा। हामीलाई, तपाईँहरूलाई चाहिँ समाजले हेरिरहेको हुन्छ, तपाईँहरूले पत्याउनु हुँदैन। अब म साधारण भएर हेरेको है, हामी साधारणले चाहिँ के हेर्छौँ भने तपाईँहरूलाई हेरिरहेको हुन्छ, बुझ्नुभयो त, सुन्नुहुँदैछ, तपाईँलाई हेरिरहेको हुन्छ, तपाईँलाई आइडल मानिरहेको छ कोहीले कोहीले। म एक दिन अफिस भागेको थिएँ त, उता कालिम्पोङमा अफिस नगएर बसिरहेको थिएँ। यहाँ हेर्नुहोस् है कसरी हेर्दो रहेछ मान्छेले भनेर भन्दाखेरि चाहिँ नि, म एक दिन चाहिँ अफिस नजानु परेन, अफिस टाइममा चाहिँ भित्रै बसिरहेको थिएँ। अब अभाग्यवश म बाहिर निस्केको त, बाहिर निस्किँदा एउटा मान्छेले त्यहाँनिर देख्यो, सधैँ देख्ने मान्छे, अरे अङ्कल तपाईँ आज छुट्टी भनेर भन्यो। कतिका तिमीले देखि पो हाल्यौ भनेर भन्यो मलाई क्या त। यति भनेर सक्छ नि, तर कसरी हेर्छ समाजले तपाईँ र हामीलाई चाहिँ भनेर भन्दाखेरि चाहिँ अन्त मैले भने, त्यो भाइले भने तपाईँ आज अफिस जानु भएन कि छुट्टी हो भनेर भने। होइन अफिस भागेको, तिमीले मान्छेले देख्छ भनेर भित्र बसेको तिमीले देखि पो हाल्यौ भाइ भनेर भन्यो। होइन तपाईँ बसेर खानु योग्यता छ भनेर भन्नुभयो। कति राम्रो उहाँको सोचाइ, पोजिटिभ सोचाइ हेर्नुहोस् है। तपाईँ बस्दा पनि हुन्छ, मेरो नानीहरूलाई हेर्नुहोस्, उहाँले सानोमा हुँदा पढेको थियो, दुःख गरेको थियो, अहिले सर्भिस पाएर ठुलो अफिसर भएको छ, बसेर पनि खानु सक्छ भन्नुभयो। कति सोचाइ उसको, पोजिटिभ सोचाइ हेर्नुहोस्। समाजले चाहिँ हामीलाई, तपाईँहरूलाई त्यसरी हेरिरहेको छ, तपाईँलाई कोही न कसै न कसैले एउटा आइडल बनाएर राखेको छ। यति नै भन्छु, thank you. हामी मिलेर गरौँ। आशा गर्छु भविष्यमा पनि यस्तो प्रोग्रामहरूतिर आउँछु। हाम्रो साधारण तपाईँहरू त हुनु नै हुन्छ, तपाईँहरूको एउटा अङ्ग हुनु नै हुन्छ, तर हामी चाहिँ एउटा साधारण गुड लिसनरहरू, त्यसले गर्दाखेरि हामी जस्तै मान्छेलाई पनि यहाँनिर बोलाउनु बडा राम्रो लाग्यो। म त अघि नै निस्केर जाउँ भनेको यो सुमित्रले दिएन र बडा राम्रो लाग्यो। र सुरुदेखि अन्तिमसम्म तपाईँहरूको कुराहरू सुने, बडा राम्रो लाग्यो। Thank you very much.
हामी अब भने अध्यक्षको सम्बोधन सुन्नेछौँ र यहाँलाई आफ्नो सम्बोधनसँगै कार्यक्रम बर्खास्त भएको पनि घोषणा गरिदिने हार्दिक निवेदन गर्दछौँ।
आज यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सम्पूर्ण यहाँ जति पनि यहाँ अडियन्समा हुनुहुन्छ, मेरो लागि अति प्रिय हुनुहुन्छ, किनकि उहाँहरूले एउटै वाट्सएपको भरमा, एउटै फोनको भरमा यहाँनिर यसरी उपस्थित भइदिनु भयो र उहाँहरूलाई म हामी सम्पूर्ण वरदानको तर्फबाट हजुरहरूप्रति धेरै धेरै आभारी अनि धन्यवादी छौँ। र वरदान सम्मान समूह चाहिँ कुनै ठुलो समूह होइन, योपालि चाहिँ अलिकति ठुलो कार्यक्रम भयो, नत्र हामीले सानै कार्यक्रम गर्छौँ। र यो चाहिँ हामी यति नै हामी दिदीबहिनी भनौँ, यति मिलेर चाहिँ जस्तै हाम्रो समाजका दिग्गज पर्दा पछाडि बसेर होस् या अगाडि, उहाँहरूले हाम्रो समाजलाई, साहित्यलाई, संस्कृतिलाई, मतलब जुनै क्षेत्रलाई पनि होस्, उहाँहरूले धेरै धेरै योगदान दिइरहनु भएको छ। र उहाँहरूलाई नै हामीले केही मतलब यो सानो सम्मान, यो वरदान सम्मान कुनै ठुलो मतलब सम्मान होइन, तरै पनि हामीले उहाँहरूलाई चाहिँ केही सानो सम्मान गरौँ भन्ने मतलब एउटा इच्छाले हामीले यो कार्यक्रम गरेका हौँ। र तपाईँहरूले हामीलाई सबैले साथ दिनुभयो र भविष्यमा पनि आशा छ तपाईँहरूले हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्ने आशा राख्दै र आज सम्वर्धित जति पनि हाम्रा विभूतिहरू हुनुहुन्छ र उपस्थित जति पनि यहाँ हाम्रा विशिष्ट अतिथिहरू साथै अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै शुभकामना दिँदै हाम्रो कार्यक्रम आज यहीँ बर्खास्त भएको घोषणा गर्दछु। धन्यवाद।